नमस्कार, शब्दघरको आजको बसाइमा हामीले नेपाली यौन कथा बेस्यासँगको एक रात लिएर आएका छौँ। कृपया कथा कस्तो लाग्छ अन्तिमसम्म सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन थिचिदिनुहोला। एक रातको मात्रै 500 जाने हो? राता लालीले लप्पक्क ओठ रङ्गाएकी, सुकुमारी जस्तै देखिने मनमोहक जिउडाल भएकी एक सुन्दरीले मलाई प्रस्ताव गरिन्। रात छिपिँदै थियो। चिसोको बेला यति राम्री सुन्दरीले यस्तो अफर गरेकी छिन्। म अल्मलिएँ र फेरि एकछिन चुप बसेँ। मलाई थाहा थियो उनी ग्राहकको प्रतीक्षामा थिइन्। 350 दिन्छु, हुन्छ? मैले सोधेँ। उनी अन्कनाइन्। मैले फेरि भने, तपाईँले नि ग्राहक पाउनु भएको रहेनछ, लौ त जाउँ, हुन्छ भने त्यतिमा मान्नुहुन्छ? उसले लामो हाँसो हाँसी र सुनाई केही कहानी। त्यसबेला रातको 1 बजेको हुँदो हो। म भान्जाको पास्नेबाट फर्कँदै थिएँ। केही नसामा नि थिएँ। मामा जो बनेको थिएँ। खुसी त बढ्नै बढ्यो नि। केही बेरको कुराकानीपछि उनले 450 होल नाइट, त्योभन्दा त सक्दिनँ, सबैभन्दा सस्तो रेट उनले मलाई भनिन्। चित्त बुझ्छ भने जाउँ, पुरा सर्भिस दिन्छु। मैले स्वीकृति दिएँ, मुन्टो झुकाएँ र उनीले मलाई अर्को शर्त राखिन्, फेरि पैसा चाहिँ पहिले नै पे गर्नुपर्छ अनि मैले भनेकै ठाउँमा जानुपर्छ, मन्जुर छ? उसले आशावादी भएर सोधी। मैले उसका कुरा काट्न सकिनँ किनकि यति सस्तोमा पाएको छु। त्यही माथि म कुमार केटा, आजसम्म कुनै केटीको स्तन नछोएको मान्छे, कुनै केटीको नाङ्गो शरीर नदेखेको केटा। मलाई कौतूहलता लाग्यो। जान्ने रहर थियो, कस्तो हुँदो रहेछ दुनियाँले रुचाएको, सबैलाई मनपर्ने कुरा। म उत्सुक थिएँ। उनले मलाई एउटा टिनले बाउटको छाप्रो जस्तो कटेरामा लगिन्। जाँदा बाटोमा उनले मलाई बार बार जिस्काउँदै थिइन्, तपाईँ त यस्तो हेन्डसम हुनुहुन्छ, तपाईँको त गर्लफ्रेन्ड कति छन्? उसका यस्ता कुराले मन चिसो हुन्थ्यो। त्यहीमाथि चिसिएकै शरीर झन् चिसो महसुस हुन्थ्यो। मैले पनि ती आजको लागि त मेरो साथमा रहने हुन् भनेर झुट बोले। मुसुक्क हाँसेर भने, छ नि, किन नहुनु, अहिलेको जमानामा नि नहुने कुरा हुन्छ र? उसले लामो सासका झोक्कासँगै भने, आफ्नो त फुटेको कर्म, के गर्नु न, न बाआमा छन् न आफन्त नै, न कोही आफूलाई माया गर्ने मान्छे। म अल्मलिएँ। फेरि एकपटक निहालेर हेरेँ उनीलाई र चुप बसेँ। यस्तै यस्तै कहानी सुन्दै म त्यो झुपडीमा पुगेको थिएँ। अपरिचित सुन्दरीसँग काला रातलाई रङ्गीन बनाउन ती सुन्दरीले सिचुहाउँदै गरेको जस्तो छानो मुनि एउटा सानो क्यान्डल बालिन्। उनले म ड्रेस चेन्ज गरेर आउँछु भनी निस्किन्। उनी निस्कन साथ म उनको भित्तामा टाँसिएका तस्बिर, खाट बिछाउना अनि त्यो जस्ताको महलभित्र भएका हरेक कुरा निहालेर हेर्न थाले। उनी आइन्, नजिक बसिन्। बत्ती मारु कि बाल्ने? किन नमार्नु नि, नमार्ने। मैले भने, तपाईँ गर्लफ्रेन्डसँग नभएर किन मसँग आउनुभयो? के तपाईँलाई तपाईँको जीएफसँग गर्नुहुन्न? उसले जिज्ञासु भए सोधी। मलाई पो थाहा छ मेरो कुनै गर्लफ्रेन्ड छैन। उसलाई के थाहा? उसलाई के भनौँ भनौँ भयो सोच्दै थिएँ। उसलाई फर्काउने उत्तर उसले फेरि थपे, हुन त साँचो प्रेम गर्नेहरूले हत्तपत्त गर्दैनन् सायद, उनीसँग अनुभव होला, भोगेको वा सुनेको। म के भनौँ भनौँ भइरहेको बेला उनीले नै मलाई उत्तरस्वरूप प्रश्न तेर्स्याइन्। मैले नि उसका कुरामा होमा हो मिलाएँ। उनी मसँग टाँसी नै लागेकी छिन्। म अलि पछि सरेँ। उसले मलाई एकटक हेरिरही। तपाईँको पहिलो पटक हो? अलि आश्चर्यचकित भएर सोधिन्। ती अपरिचित सुन्दरीले उनका कुराले मलाई उनीप्रतिको सम्मान झन् बढ्दै गइराखेको थियो। मलाई यी काला रातहरू रङ्गीन बनाउन भन्दा नि उसका कुरा सुन्न र बुझ्न झन्झन उत्सुक हुँदै गएँ।
चिटिक्क परेकी सुन्दरी, ब्याचलर पढ्दै गरेकी केटी, शील स्वभाव यति राम्रो भएको एक हिम्मतलिनी नारी किन यसरी यस्तो पेसा गरेकी होलान्? बुझ्न औधी मन लाग्यो। उनलाई मैले केही प्रश्नसल कुरा सोध्छु। उनी अचम्मित हुँदै थिइन्। सायद म नै पहिलो ग्राहक थिएँ होला जो कामभन्दा बेगरको कुरा उसँग गर्दैछ, उसलाई बुझ्न खोज्दैछ। उसले लामो हाँसो हाँसिन्, मानौ कि कुनै अति नै रमाइलो जोक सुनाउँदैछु उसलाई। उसले हाँसो थाम्नै भनी, तपाईँको मेरो वेट बुझ्न आउनु भएको हो? यस्तो लागि उसले हातले कुनै के जाति देखाउँदै इसारा गरी। मसँग कुनै उत्तर थिएन उसको प्रश्नको। उसले मेरो लुगा फुकाली दिन सुरु गरी। केटा मान्छे भएर नि यस्तो लजाउने तपाईँ? तपाईँको त छैन कि के हो? उसले ब्याङब्याङती रूपमा मलाई जगाउन खोजे। मलाई त उसँग रात रङ्गीन बनाउनु भन्दा नि उसको बाइटमा जान मन थियो। फेरि पनि बार बार उनी गाँजाको अम्बली रहेछ। सर्दै गाँजाको नसामा ग्राहकलाई खुसी पार्ने गरेकी रहेछिन्। उनले मलाई एक स्टिक जोइन मतिर तेर्स्याउँदै भनिन्, के लिनुहुन्छ? मैले नो thanks भने। उसले त्यसो भए मैले चाहिँ लिएँ। ऊ तान्न थाले गाँजा। ऊ केही नसामा चढी, अब काम सुरु गरौँ भनिन्। मलाई त्यो भन्दा नि ती सुन्दरीको बाउटमा जानु थियो त्यो। त्यसैले मैले उसलाई थमथमाएँ, अँगालोमा च्यापेर नसामा लट्ठिँदै थिएँ। मैले भनेको थिएँ, नसामा मान्छेले साँचो बोल्छन् रे भनेर। उसलाई पनि प्रश्न तेर्स्याउन थाले। उसले उत्तर दिँदै गए। सायद ऊ झुट छे कि सत्य त्यो दैव जानोस्, म जान्दिनँ। तर उसले मलाई जे सुनाई सायद त्यो सत्य होला। त्यसका बाआमाको हुन सक्छन्। कसैले बाटोमा भेटाएर लागेर फालिदिएको सुसारे बनाएर ऊ सडकको बास पनि बसेकी रहेछ। उसले धेरै दुःख भोगेकी रहेछ। रातदिन यौन शोषणमा परेर ऊ निस्किएकी रहेछ उसको घरबाट बेस्या बनेर, टोल अनि समाजबाट उपाधि भिरेर। तर ऊ बेस्या थिएन त्यसबेला, ऊ अब्बल थिए। उसले जागिर पनि खाएकी रहेछ। उसले खैकुनी के के गरेकी पनि थिए रे। सबै उसले भनेका कुरा याद भएन। म पनि त रौसीको मातमा थिएँ। त्यसका कुरा सुनिरहँदा, उसको सुन्दर चेहरामा उदासी देखिरहँदा, एक समाजले बेस्या भनेकी ती सुन्दर जेनिकालाई मैले चाहिँ महसुस गर्ने कोसिस गरेँ। सायद म नसामा भएर होला ऊ जस्तै। मैले उसका कुरा बिचमै काटेँ। तपाईँ सबै ग्राहकलाई सुनाउनुहुन्छ यस्तै व्यथा मनका? उसले मलाई निधार चुम्दै भने, लाटा तपाईँ नै हो जो मलाई यति धेरै रेस्पेक्ट दिएर कुरा गर्दै हुनुहुन्छ, मेरा कुरा सुन्दै हुनुहुन्छ। अरूले त मलाई म सक्दिनँ भन्दा नि मैले पैसा तिरेको छु भन्दै मनोमानी गर्छन्। तपाईँ त मलाई छुन नि डराउनुहुन्छ। नडराउनुहोस्, मलाई कुनै रोग छैन। छाडिदिनुहोस् यी कुरा, तपाईँ नगर्ने, रातभर यही कुरा गरेर बस्ने। उसका यी शब्दले मलाई झकझकायो। अह त है, म त यहाँ अनुभव बटुल्न आएको मान्छे, अनुभव अनुभव नै हो त। तर पनि मसँग कुनै कौतूहलता रहेन। छालासँग छालाको घर्षणमा त्यो स्पर्शलाई म उनीदेखि टार्न खोज्दै थिएँ। मलाई उनीसँग केही जान्नु थियो, म त्यसकै लागि आएको। उसका कुराले म पूर्ण रूपमा परिवर्तन भएँ। के गर्ने सोचबाट उसका प्रत्येक शब्द शब्दमा केही झल्किरहेको हुन्थ्यो। मलाई मेरा बाले सिकाउनु भएको थियो, कसैलाई आफ्नो बसमा ल्याउनु छ भने उसका आँखा राम्रोसँग पढ्न सिक। उसको आँखाले उसको मनको कुरा अभिव्यक्त गरिरहेको हुन्छ। जब त कसैको आँखा पढ्न सक्छस् तब त दिलदेखि लायक हुन्छ। मलाई त अल्छी लाग्यो, म अर्को स्टिक बनाउँछु, तपाईँले खानुपर्छ। मैले सोधेँ, किन खाने गाँजा? त म खाँदिनँ। तपाईँ जस्ता कतिलाई खुवाएको छु। यस्तै भन्नेहरूलाई खाएपछि हिम्मत आउँछ, तपाईँको लाज हट्छ। तपाईँ एकबार तातिनु, एकपल्ट मात्रै। उसले आँखा सन्काई अनौठो मुखाकृत बनाई।
हल्का आफ्ना ओठ आफैले टोक्दै उसलाई लाग्छ रे कोही उसँग आउने मान्छे बेखुसी नहोस्, उसले तिरेको तिरोको कर्जा उधारोमा सुम्पिन नपरोस्। उसले उसैको नाङ्गो छाती जस्तै उदार दिल देखाउन थाली। सायद उसलाई लागेको हुनसक्छ गफै गफले मैले नै खाइ पो हाल्छु। उसले सल्काई। मैले सलाई बालिदिएँ। म माथि खटियामा, उनी तल भुइँमा मेरो घुँडालाई अँगालेर बसिन्। फेरि यो पाँचौँ पटक थियो उनको प्रयास। अब उनी निकै नसामा मातिएकी थिइन्। काने गुजुपछि पनि हालेर खाइन्। उनले गाजामा उनको बोली अब लर्बेनिन थाल्यो। उनी अब उनको असली संसारमा हराउन थालिन्। दुःख, पीडा, अपमान भोगेका भोगाईहरूले उसलाई पिरोल्दैछ। म मौन बसेर उसका आँखा पढ्ने कोसिस गर्दैछु। मेरो घोडामा चिसो भयो, शीत चुयो झैँ। मैले कुरा सुरु गरेँ, हामी किन दुवैजना मौन थियौँ? मैले तोडिदिएँ धैर्यता। उसलाई उठाएँ। ऊ आफ्नो शरीर थाम्न नसक्ने हालमा थिइन्। उनी कुनै कठपुतली बन्दिन। उनी चुपचाप लामा लामा सास फेर्दै घरि खाटको यता घरि उता गरिरहिन्। मैले बत्ती बारेँ। म गएँ त्यो शीतलाई बाफमा उडाउन, जोडिन, घोटिन कुनै अपरिचित सुन्दरीको काखमा, पैसाको दाँत रोपेर फल फलाउन। मेरा इच्छा इच्छामै सीमित भए भन्ने सोचे। आज रातको लागि आएको एकै रात 4 बजिसक्यो। बल्ल म उनको छेउमा पुगेको छु सिरानी तान्न। जब म सिरकभित्र छिरेँ, उसले मलाई तानी, अँगालोमा कसी, चुम्बन दिए। मैले पनि उसलाई मायाले सुमसुमाएँ। मलाई उसका बाउटमा धेरै चिज जान्नु छ, किनकि कसैको कुराले आज मलाई सताएको छ। म जातो स्वार्थी मान्छेलाई आज कसैको निस्वार्थ भावना जान्न मन छ। आज नजिक आउन मधुर स्वरमा निम्ता दिए। भए हामी नजिकभन्दा नजिक एकै रातमा 400 पटकको पावरमा उनी मेरो अँगालोमा यसरी टाँसिन्, एउटा डराएको बालक उसको आमाको अँगालोमा जसरी केही ममता, केही साहस, केही हिम्मतका लागि टाँसिन्छ, उनी त्यसै गरी टाँसिन्। मैले उनको कपाल चलाएँ, उनका आँखामा चुम्बन दिएँ, उनका हरेक हरेक कुराको मैले सम्मान दिएँ। त्यो एक रातमा तपाईँलाई थाहा छ, मेरो विवाह नै भएको थियो। म झस्किएँ। खै किन झस्किएँ, के भएर झस्किएँ त्यो थाहा भएन। आफैलाई चाहिँ यति नै याद छ कि उसका ती शब्दले मलाई झस्काएको थियो। मैले अपत्यारिलो पालामा सोधेँ, तपाईँ मसँग जोक गर्दै हुनुहुन्छ? उसले त्यो अँगालो छुटाई भुइँमा घुँडा टेकेर झोक्री। एकछिन सायद उनी खाटमुनिबाट केही झिक्दैछिन्, प्रमाण मलाई विश्वास दिलाउन। मैले मानिसकेको थिएँ। उसका आँखा अस्वाभाविक थिए, सायद पीडाले होला। हातमा दुईवटा ठुला ठुला एल्बम र डायरी लिएर आइन्। मेरा अघि पछारिन्। तपाईँ मेरो बाउटमा बुझ्न चाहनुहुन्छ होइन? ल हेर्नुहोस्, मेरो जीवनको सम्पूर्ण कहानी यी फोटो र यी डायरीले तपाईँलाई दिनेछ। 5 बजिसक्यो। अँध्यारो नै भए पनि सडकहरू गुहार माग्न थाले सकेका थिए। मैले उसका ती एल्बम र डायरी छुने हिम्मत गरिनँ। मलाई आँट नै आएन। उनीले मलाई सबै कहानी मेरै अघि राखिदिएकी छिन्। सायद उनले के बुझिन् मलाई र यी प्रमाण पेश गर्दैछिन्, सत्यता देखाउन, आफू गलत छैन भनेर प्रमाणित गर्न। धन्यवाद। यहाँहरूलाई नेपाली यौन कथा बेस्यासँगको एक रात कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिचिदिनुहोला।